ओके, ल सम्पूर्ण साथीहरू गुड इभिनिङ, नमस्कार। ल सबै साथीहरूलाई स्वागत छ। यो स्पेसल आइक्यू क्लासमा तपाईहरुलाई मैले स्वागत गर्छु। यो क्लास के को भन्दाखेरि आउँदै गरेको जुन एएसआई तथा इन्सपेक्टरको अब परीक्षा आउँदैछ त्यसैको लागि है तपाईहरुलाई पढाइ सेवाले एकदमै तपाईहरुले गाह्रो मान्नुभएका दुईटा विषयहरू आइक्यू र इङ्ग्लिसको कमान्डो क्लास सञ्चालन गरिसकेको छ। त्यही अन्तर्गत आइक्यूको कमान्डो क्लासमा तपाईहरु हुनुहुन्छ है त। ल हिजो तपाईहरुले एकदमै डिमान्ड गर्नुभएको धेरै साथीहरूले चाहिँ के त पढाइदिनु भनेर मलाई पर्सनली मेसेज गर्नुभएको टपिक टाइम एन्ड वर्क सुरु गरेका थियौँ। यही टाइम एन्ड वर्कलाई हामी के गर्छौँ, आज कन्टिन्यू गर्छौँ। एकदम सटिक वेमा पुरै चित्रात्मक तरिकाले तपाईलाई आइक्यू रिभिजन हुन्छ यो कमान्डो क्लासमा, यसरी बुझ्नु होला। एकदमै तपाईलाई गाह्रो लाग्ने टपिकहरू मजाले कन्सेप्ट बेस पनि भनेरै तपाईहरुलाई मैले कभर गर्नेछु, टेन्सन मान्नु पर्दैन भने राजीव सरको क्लास चाहिँ अब इङ्ग्लिसमा राजीव सरको क्लास चाहिँ यही शुक्रबारबाट बेलुका 7 बजेदेखि तपाईको सुरु हुँदैछ भन्ने जानकारी पनि तपाईहरुलाई मैले दिएँ। यति जानकारी पश्चात आजको कक्षा अब हामी के गर्छौँ, सुरु गर्छौँ साथीहरू। ल 11 नम्बरबाट हामी अगाडि बढौँ है त। ल हेर्नु, दुईवटा इनलेट पाइप एक्स र वाइले एउटा जलाशय क्रमशः 36 र 48 मिनटमा भर्न सक्छन्। दुवैलाई 12 मिनटसम्म सँगै खोलेपछि पाइप एक्सको हेर्नुहोस् त कार्यक्षमता आधा बनाइन्छ है, आधा बनाइन्छ भनौँ, आधा बनाइन्छ है, ल आधा बनाइन्छ र पाइप वाइको गति पहिलेको भन्दा दोब्बर बनाइन्छ। जलाशय भर्न अब कति मिनट थप लाग्नेछ भन्यो। ल दुईवटा पाइपहरू छन् साथीहरू, एउटा एक्स छ अर्को वाइ छ। टाइमको कुरा गरौँ हामी। एक्सलाई 36 मिनट लाग्छ भने वाइलाई कति मिनट लाग्छ, 48 मिनट लाग्छ। ल 36 र 48 को एलसिएम निकाल्नु पर्यो। ठ्याक्कै आएन भने यो दुईटालाई पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा ठुलो सङ्ख्या हेर्ने क्या, 12 तिया 36, 12 चौको 48। अब यिनीहरूको एलसिएम भनेको 12 इन्टु 3 इन्टु 4, 12 इन्टु 12 भयो। 12 इन्टु 12 भनेको कति हुन्छ, 144 हुन्छ है। यिनीहरूको एलसिएम कति भयो त साथीहरू भन्दाखेरि 144 भयो। 144 चाहिँ तपाईहरुको के हो, वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल अब हामीले इफिसियन्सी निकाल्नु पर्यो भने के गर्ने, वर्कलाई टाइमले डिभाइड गर्ने। 144लाई 36ले डिभाइड गर्दा 4 पटक गयो, 144लाई 48ले डिभाइड गर्दा 3 पटक गयो। एक्स र वाइको इफिसियन्सी 4 र 3 भयो। समयहरू मिनेटमा छ भनेपछि इफिसियन्सी भनेको यो दुईवटा पाइपले 1 मिनेटमा गर्ने काम भयो। त्यसो भए हेर्नु है, दुवैलाई 12 मिनटसम्म सँगै खोलेपछि अब हेर्नु म चित्रमा कसरी उतार्न सिकाउँछु हेर्नु है। मानौ यो पोइन्टमा तपाईँको काम सुरु भयो र यो पोइन्टमा चाहिँ तपाईँको काम अन्त्य भयो भने है, दुवैलाई 12 मिनटसम्म सँगै खोलियो। एक्स र वाइलाई तपाईँले के गर्नुभयो, 12 मिनटसम्म सँगै खोलेपछि तपाईँले यहाँ केही परिवर्तन गर्नुभयो। के गर्नुभयो, पाइप एक्सको कार्यक्षमता आधा बनाइन्छ र पाइप वाइको पहिलेको भन्दा दोब्बर बनाइन्छ। त्यसो भए हेर्नु, पाइप एक्सले ट्याङ्कीमा 1 मिनटमा 4 युनिट भर्छ, वाइले 1 मिनटमा 3 युनिट भर्छ भने यो दुईटा सँगै मिल्यो भने 1 मिनटमा 7 युनिट भर्छन्। एक्स र वाइ सँगै मिल्दा हेर्नुहोस् त 1 मिनटमा 7 युनिट भर्छन् भने एक्स र वाइ सँगै मिल्दा 12 मिनटमा कति भर्छन्, 12 7 84 भर्छन् ट्याङ्कीको। र यहाँदेखि यहाँसम्म ट्याङ्की भरिनलाई 144 युनिट चाहिन्छ। 144 मध्ये यहाँदेखि यहाँसम्म 84 भरियो भने कति बाँकी भन्नुहोस् त, कति बाँकी भयो भन्दाखेरि 4 माइनस 4 0, 14 माइनस 8 6, 60 युनिट बाँकी। अब हेर्नु, अब काम त एक्स र वाइले नै गर्छन्, तर कसरी गरिन्छ काम अब हेर्नु है, यहाँ ध्यान दिनुहोस्। अब एक्सको कार्यक्षमता आधा बनाइन्छ भन्नुको मतलब पहिला त्यसले 1 मिनटमा 4 युनिट भर्थ्यो भने अब यसले 1 मिनटमा के गर्छ, 2 युनिट मात्रै भर्छ। प्लस अब वाइको के गरिन्छ, गति पहिलेको भन्दा दोब्बर बनाइन्छ। भन्नुको मतलब पहिला 1 मिनटमा 3 युनिट भर्थ्यो भने अब 1 मिनटमा कति भर्छ, 6 युनिट भर्छ। भनेपछि एक्सको नयाँ कार्यक्षमता प्लस वाइको नयाँ कार्यक्षमताले अब एक्स र वाइले गर्नुपर्ने कामलाई डिभाइड गर्यो भने के आउँछ, हेर्नुहोस् त, वर्कलाई इफिसियन्सीले डिभाइड गरे टाइम आउँछ। भनेपछि 60 मुनि 8 भयो, 60 मुनि 8 भनेको 7.5 मिनट भयो कि भएन, भयो है। अब 7.5 मिनट भनेको जिन्दगीमा 7 मिनट के हो त, 7 मिनट 30 सेकेन्ड हो। तपाईहरुको सही उत्तर के हुन्छ भन्दाखेरि साथीहरू अप्सन ए हुन्छ। A is your correct choice. बुझ्नुभयो या बुझ्नु भएन फटाफट भन्नुहोस्। एभ्रीबडी क्लियर छ? फटाफट भन्नुहोस् त।
बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस्, सबै साथीहरूले भन्नुहोस्, कमेन्टमा लेख्नुहोस् है। क्लियर छ? सबै साथीहरू भन्नुहोस्। यो टपिक यदि तपाईहरुलाई गाह्रो लाग्थ्यो पहिला भने अब तपाईलाई यो गाह्रो नहुने गरी म गराइदिन्छु है। यो क्लास ग्रुपमा आउँछ कि नै? ग्रुपमा आउँछ भन्नाले कस्तो? स्क्रिन क्लियर आएन नवीनजी, अलिक नेट क्लियर छैन तपाईको, त्यही भएर होला। नभए यहाँबाट एकदम ठिक छ, बवालसँग बुझ्यो जगत, बुझ्नु पर्यो है, बुझिन्छ, टेन्सन मान्नै पर्दैन। ल अर्को प्रश्न हेर्नु। प्रमोदले एउटा काम 20 दिनमा र सुनिलले सो काम 30 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर प्रमोदले 4 दिनपछि काम छोड्यो। बाँकी काम सुनिलले कति दिनमा पुरा गर्छ? साथै पुरै काम कति दिनमा सकिन्छ है? ल हेर्नु है त, दुईजना छन्, एउटा प्रमोद छ, हेर्नुहोस् त, एउटा तपाईँको प्रमोद छ, अर्को के छ? सुनिल छ है। टाइमको कुरा गरौँ। जुन काम गर्न प्रमोदलाई 20 दिन लाग्छ त्यो काम गर्न सुनिललाई कति दिन लाग्छ? 30 दिन लाग्छ। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको 20 र 30 को एलसिएम हो। 20 र 30 को एलसिएम कति हुन्छ भन्नुहोस् त मलाई? 20 र 30 को एलसिएम कति हुन्छ? 20 र क्लासको ग्रुप सर त्यहाँ त आइरहेछ, त्यही भएर त तपाईँ आउनुभयो त होइन र? ल त्यसपछिदेखि 20 र 30 को एलसिएम कति हुन्छ? 20 र 30 को एलसिएम 60 हुन्छ। 60 भनेको तपाईहरुको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्नु। 60लाई 20ले भाग गर्दा 3 आयो, 60लाई 30ले भाग गर्दा 2 आयो। अर्थात् समय दिनमा दिएको छ भने इफिसियन्सी एक दिनको काम हो। प्रमोदले एक दिनमा 3 काम गर्छ त सुनिलले एक दिनमा 2 काम गर्छ। यो निकाल्नु गाह्रो कुरा भएन। अब दिएको जानकारीलाई चित्रमा उतार्ने हो क्या। यो पुरै आइक्यू कसरी चित्रै चित्रमा समाधान गर्ने त्यो कुरा म तपाईलाई सिकाउँछु है। ल हेर्नु अब के भयो, उनीहरूले सँगै काम सुरु गरे, अर्थात् काम सुरु गर्दा प्रमोद र सुनिल के थिए? सँगै थिए। उनीहरूले सँगै काम सुरु गरे, तर प्रमोदले 4 दिनपछि काम छोड्यो। भन्नुको मतलब प्रमोद र सुनिलले सँगै कति दिन काम गरे? सँगै उनीहरूले 4 दिन काम गरे। त्यसपछि कसले काम छोड्यो? प्रमोदले काम छोड्यो। अर्थात् यो पोइन्टभन्दा उता काम गर्न प्रमोद आएन। प्रमोद र सुनिलले सुरु गरेका थिए, योभन्दा उता प्रमोद आएन भनेपछि बाँकी काम डेफिनेटली कसले गर्यो? सुनिलले गर्यो। अब हेर्नुहोस्, प्रमोदले एक दिनमा 3 युनिट काम गर्छ। हेर्नुहोस् त, प्रमोदले एक दिनमा 3 युनिट काम गर्छ, सुनिलले एक दिनमा 2 युनिट काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 5 युनिट काम हुन्छ। ल अब हेर्नुहोस्, प्रमोद र सुनिल सँगै मिल्दा एक दिनमा 5 युनिट काम हुन्छ भने प्रमोद र सुनिल सँगै मिल्दा 4 दिनमा कति काम हुन्छ? 4 पञ्चे 20 युनिट काम हुन्छ। ल हेर्नुहोस्, तपाईँको सुरुवातदेखि अन्त्यसम्म गर्नुपर्ने काम कति हो? 60 हो। सुरुदेखि अन्त्यसम्म गर्नुपर्ने काम 60 हो। 60 मध्ये अहिलेसम्म यहाँदेखि यहाँसम्म 20 सकियो भने यो खण्डका लागि कति काम बाँकी? 60 माइनस 20 भनेको 40 बाँकी। अब हेर्नुहोस् त, यो 40 काम कसले गर्नु छ? चित्र बोल्छ, 40 काम त सुनिलले गर्नु छ। सुनिलले एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। सुनिलले एक दिनमा 2 काम गर्छ भने 40 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने उसले गर्नुपर्ने वर्कलाई उसको इफिसियन्सीले डिभाइड गर्ने। 40 भागा 2 भनेको कति दिन? 20 दिन है। 40 भागा 2 भनेको 20 दिन। त्यसो अब के भयो हेर्नुहोस् त, अब सुनिलले बाँकी काम कति दिनमा पुरा गर्यो भन्दा 20 दिन है। अनि पुरै काम कति दिनमा सकियो भन्दा पहिला प्रमोद र सुनिल मिलेर 4 दिन, त्यसपछि सुनिल एक्लैले 20 दिन गरेपछि त पुरै काम सकियो। सो 4 प्लस 20 भनेको पुरा काम कति दिनमा सकियो त भन्दा चाहिँ 24 दिन। सुनिलले बाँकी काम चाहिँ 20 दिनमा गर्यो, पुरा काम चाहिँ 24 दिनमा सकियो। त्यसो भए your correct answer is है, तपाईहरुको सही उत्तर के हुन्छ भन्दाखेरि बी हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस्, क्लियर छ भन्नुहोस् त। ल धीरजजी बुझ्नुभयो, सुधा बुझ्नुभयो, चक्र भन्नु त। ल सबै साथीहरूले भन्नुहोस्, एभ्रिबडी क्लियर छ? भनौँ भनौँ, छिटो छिटो भन्नुहोस्, बुझ्नु पर्यो है, यो नबुझेर भएन है। तपाईलाई आइक्यूमा कसरी अधिकतम स्कोर ल्याउन सकिन्छ त्यो पनि के त भन्दा मिनिमम टाइममा, त्यो टेक्निक मैले सिकाइरहेको छु यहाँनिर। कुनै लम्बेतान यत्रो लामो मेथड गरेर कम्पिटेटिभ एक्जाममा त्यो काम लाग्दैन है साथीहरू। जे म सिकाउँछु यसलाई के गर्नुहोस्, स्ट्रिक्टली यो ट्रिकमा रहेर अब यो टपिकका प्रश्नहरू अभ्यास गर्न थाल्नुहोस् त, त्यसपछि गाह्रो लागेछ भने मलाई भन्नु होला। यो ट्रिकमा कम्प्लिटली स्टिक हुनुहोस्। मैले जे सिकाएको छु नि यसलाई मजाले के गर्नुहोस् त, आफ्नो प्र्याक्टिस गर्ने स्टाइल यसमा ढाल्नुहोस्, त्यसपछि तपाईँलाई कहिले गाह्रो लाग्दैन है। यो सबै असैको लागि, असै इन्सपेक्टर सबैका लागि हो है। ल अब हेर्नु, एले कुनै कामको 2 का मुनि 5 भाग 10 दिनमा पुरा गर्न सक्छ, बीले सोही कामको आधा भाग पनि फेरि 10 दिनमा पुरा गर्न सक्छ। उनीहरूले 5 दिनसम्म सँगै काम गरेपछि एले काम छोड्यो, बाँकी काम बीले कति दिनमा पुरा गर्नेछ भनेर यसले भनेको छ। ल कसैले यसको एन्सर निकाल्नुभयो? ल भन्नुहोस् त, एनीबडी कसैले निकाल्यो एन्सर? चक्र, अशोक, मियाङ, धीरज, सुधा, नेउपाने, के क्लियर आएको छैन भन्नु त? क्याल्सियम लिन त झन् गाह्रो छँदै छैन नि साथी हो। सब ठिक छ त? डिआ। ल हेर्नु है, अब यहाँ हेर्नु त, कुनै कामको 2 का मुनि 5 भाग, हेर्नुहोस् त, कुनै कामको 2 का मुनि 5 भाग गर्न एलाई कति दिन लाग्छ? 10 दिन लाग्छ भने पुरा काम गर्नु पर्यो भने एलाई कति दिन लाग्छ भन्दा हेर्नुहोस् त 10। अब यो 5 माथि जान्छ, मल्टिप्लाई भएर 2 तल आउँछ, डिभाइड भएर 10 इन्टु 5 का मुनि 2, 50 का मुनि 2 भनेको 25 दिन लाग्छ। यो भन्न सकियो। त्यसो हेर्नु है, अब यहाँबाट एउटा कुरा बुझौँ, कुनै कामको एक्स का मुनि वाइ भाग गर्न चाहिँ यदि टी दिन लाग्छ भने हेर्नु है, कुनै कामको एक्स का मुनि वाइ भाग गर्न टी दिन लाग्छ भने पुरा काम कति दिनमा गर्छ त उसले भन्दा यो फ्र्याक्सनलाई उल्टो बनाएर मल्टिप्लाई गर्ने क्या। यो फ्र्याक्सन एक्स बाई why छ भने यसलाई why by x बनाएर मल्टिप्लाई गर्नुभयो भने पुरा काम सकाउन लाग्ने समय आउँछ है, पुरा काम सकाउन लाग्ने समय आउँछ। त्यसो अब यहाँ ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु ल। अब डाइरेक्ट गर्ने, हेर्नुहोस् त, अब के गर्ने भने हेर्नुहोस् है, एलाई 5 भागको 2 काम गर्न 10 दिन लाग्छ भने पुरा काम गर्न कति भन्दा 5 का मुनि 2 गुणन गर्ने, 10 पञ्चे 50 का मुनि 2 भनेको एले पुरा काम गर्छ 25 दिनमा। बीले आधा भाग गर्छ 10 दिनमा, पुरा काम गर्छ कति दिनमा भन्दा 10 इन्टु 2 का मुनि 1 भनेको बीले पुरा काम गर्छ 20 दिनमा। टाइम थाहा भयो, इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क डन चाहियो। वर्क डन भनेको 25 र 20 को एलसिएम हो। 25 र 20 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 25 र 20 को एलसिएम कति हुन्छ? 100 हो। 25 र 20 को एलसिएम कति हो त साथीहरू? 100 हो। 25 र 20 को एलसिएम 100 हो। यो 100 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु, 100लाई 25ले डिभाइड गर्दा 4 आयो, 100लाई 20ले डिभाइड गर्दा 5 आयो, अर्थात् एले एक दिनमा 4 युनिट काम गर्छ, बीले एक दिनमा 5 युनिट काम गर्छ। यति त दुनियाँको हर कोहीले गर्छ। मेन मुद्दा भनेको यो चित्रमा उतार्नु हो क्या। ल हेर्नु त, अब उनीहरूले 5 दिनसम्म सँगै काम गरे, यसको मतलब काम सुरु गर्दा ए र बी सँगै थिए। उनीहरूले के गरे त भन्दाखेरि 5 दिनसम्म के गरे? सँगै काम गरे। त्यसपछि के गर्यो? एले काम छोड्यो, भन्नुको मतलब योभन्दा उता बाँकी रहेको काम कसले गर्यो होला? बीले गर्यो होला। त्यसो भए हेर्नुहोस्, अब जुन खण्डको समय थाहा छ यो खण्डको वर्क निकाल्ने। एले एक दिनमा 4 युनिट काम गर्छ, बीले एक दिनमा 5 युनिट काम गर्छ भने दुईटा सँगै मिले भने एक दिनमा ए र बी सँगै मिल्दा एक दिनमा 9 काम हुन्छ। ए र बी सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ भने ए र बी सँगै मिल्दा 5 दिनमा कति काम हुन्छ? 5 नौआङ 45 काम हुन्छ। हेर्नुहोस् त, ए र बी सँगै मिल्दा एक दिनमा 9 काम हुन्छ भने ए र बी सँगै मिल्दा 5 दिनमा 5 नौआङ 45 काम हुन्छ। अब हेर्नुहोस्, यहाँदेखि यहाँसम्म तपाईँले गर्नुपर्ने काम कति? 100। यहाँदेखि यहाँसम्म गर्नुपर्ने थियो 100 काम, 100 मध्ये यहाँदेखि यहाँसम्म 45 काम सकियो भने कति काम बाँकी? 100 माइनस 45 भने कति बाँकी? 55 काम बाँकी। 55 काम कसले गर्नु पर्यो? बीले गर्नु पर्यो। बीले एक दिनमा 5 युनिट काम गर्छ भने 55 युनिट गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने उसले गर्नुपर्ने वर्कलाई उसको इफिसियन्सीले डिभाइड गर्ने। 55 भागे 5 भनेको कति आयो त? 11 डेज आयो कि आएन? भनेपछि बाँकी काम बीले कति दिनमा पुरा गर्ने रहेछ त? जिन्दगानीमा बीले 11 दिनमा पुरा गर्ने रहेछ। ल बुझ्यो कि बुझिएन? लु भन्नु त मलाई साथीहरू, क्लियर भयो भन्नुहोस् त। ल सबैले भन्नुहोस्, एभ्रिबडी। भुवन, हेमन्त, धीरज, एलसिएम कसरी थाहा पाउनु? के भन्नु छ, जिन्दगानीमा एलसिएम लिन त जान्नु पर्यो क्या साथी हो। एलसिएम अब कमान्डो क्लासमा आउँदै गर्दा एलसिएम लिन थाहा छैन त भएन हौ, भए त यो भएन नि। 25 र 20 मैले हिजै भनेको छु, अब के गर्ने? सबसे सानो कतिले? 5ले काट्छ यसलाई। 5 पञ्चे 25, 5 चौको 20। यो 5 र 4लाई काट्ने कुनै फर्दर नम्बर छैन, सो 5 पञ्चे 25 चौको 100, यसरी निकाल्न सकिन्छ हैन एलसिएम। अथवा 25 र 20 मा कुन ठुलो? 25 र 20 मा कुन ठुलो? 25 ठुलो। 25लाई 20ले पर्फेक्टली डिभाइड गर्दैन, त्यही भएर 25 र 20 को एलसिएम 25 होइन। 25लाई 2 गुणा गर्नु 50, 50लाई 20ले भाग लाग्दैन, 50 पनि एलसिएम होइन। 25 को 3 गुणा 75लाई पनि 20ले भाग लाग्दैन, 75 पनि एलसिएम होइन। 25 को 4 गुणा गर्नु 100, 100लाई 20ले पनि भाग लाग्छ, सो 25 र 20 को एलसिएम कति हुन्छ? 100 हुन्छ है। ल भयो। यो क्वेसनहरूको पिडिएफ तपाईलाई जोडेको व्हाट्सएप ग्रुपमा चाहिँ है, हाम्रो क्लोज एडमिसन भइसकेको विद्यार्थीहरूको व्हाट्सएप ग्रुपमा चाहिँ के गरेको छ त, राखेको छ है। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त मलाई? बुझ्नुभयो? छिटो भन्नुहोस्, क्लियर छ? बुझ्नुभयो? बुझ्नुभयो नि होइन? पक्का बुझ्नुभयो? गाह्रो कुरा छ त? छैन है, गाह्रो छैन। ल त्यसो अर्को हेर्नुहोस्। दुईवटा पाइप ए र बीले एउटा ट्याङ्कीलाई क्रमशः 20 मिनट र 30 मिनटमा भर्न सक्छन्, जबकि तेस्रो पाइप सीले भरिएको ट्याङ्कीलाई 60 मिनटमा खाली गर्न सक्छ। पाइप ए र बीलाई 8 मिनटसम्म सँगै खोलियो र त्यसपछि बन्द गर्यो, त्यसपछि पाइप सीलाई खोलियो। पाइप सी एक्लैले सो ट्याङ्कीलाई कति मिनटमा खाली गर्नेछ? क्लियर देखिन्न? कसरी क्लियर देखिन्न? सबै क्लियर छ त सञ्जीवजी, केही समस्यै छैन त। तपाईँको नेट अलिक स्लो भएर हो कि? अब यहाँबाट त समस्या छैन, हाम्रो इन्डबाट कुनै पनि समस्या छैन। ल हेर्नु है त, कुरा बुझ्नु। दुईवटा पाइप ए र बीले एउटा ट्याङ्कीलाई 20 र 30 मिनटमा, सीले खाली गर्छ 60 मिनटमा। हेर्नुहोस् त, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ है। एले 20 मिनटमा भर्छ ट्याङ्की, बीले 30 मिनटमा भर्छ, सीले 60 मिनटमा खाली गर्छ भने 20, 30 र 60 को एलसिएम कति? 60। 20, 30 र 60 को एलसिएम कति? 60। यो 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईँले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्नु। 60लाई 20ले भाग गर्दा 3 आयो, 60लाई 30ले भाग गर्दा 2 आयो, 60लाई 60ले भाग गर्दा 1। तर यो एकलाई चाहिँ के लेख्नुहोस्? माइनसले सङ्केत गर्नुहोस् है। यो एकलाई चाहिँ के गर्नुहोस्? माइनसले सङ्केत गर्नुहोस्। किन भन्दा ए र बीले भर्ने काम गरेका छन् भने, ए र बीले भर्ने काम गरेका छन् भने त सीले के गरेको छ? खाली गर्ने काम गरेको छ, हो कि होइन भन्नुहोस् त? हो। त्यो भएको कारणले गर्दा सीको इफिसियन्सीको अगाडि मैले के लेखेँ? माइनस लेखेँ। ठिक छ, यहाँसम्म क्लियर छ भन्नु त सबैजना साथीहरू भन्नुहोस्। यहाँसम्म कसैलाई केही छ कन्फ्युजन भन्नुहोस्? छैन है, यो त बुझिहाल्नुहुन्छ। ल अब हेर्नु है, पाइप ए र बीलाई 8 मिनटसम्म सँगै खोलियो। त्यसो अब हेर्नु, मेन मुद्दा यहाँ छ है, यो डायग्राम बनाउन जान्नु पर्यो कि, त्यही भएर हेर्नुहोस्। मानौ तपाईँको यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम सकियो भने ए र बीलाई के गरियो? 8 मिनटसम्म। हेर्नुहोस् त, ए र बीलाई के गरियो भन्दा 8 मिनटसम्म सँगै खोलियो र त्यसपछि के गर्यो? ए र बी दुईटैलाई बन्द गर्यो। अब के गर्छ? त्यसपछि के गर्यो? योभन्दा उता सीलाई खोलियो। त्यसो हेर्नुहोस्, पाइप एले के गर्छ? ट्याङ्कीमा के गर्छ त भन्दाखेरि 1 मिनटमा 3 युनिट पानी पठाउँछ, बीले 1 मिनटमा 2 युनिट पानी पठाउँछ। यो दुईटा पाइपलाई सँगै काम गराउनु भयो भने 1 मिनटमा 5 युनिट पानी पठाउँछन्। ए र बीलाई सँगै काम गराउँदा 1 मिनटमा 5 युनिट पानी ट्याङ्कीमा पठाउँछन् भने 8 मिनटमा कति पानी पठाउँछन् ट्याङ्कीमा? 8 पञ्चे 40 युनिट पानी पठाउँछन्। अब यहाँदेखि यहाँसम्म कति भयो त भन्दा ए र बीले 8 मिनटका लागि काम गर्दा ट्याङ्कीमा 40 युनिट पानी पठाए। अब योभन्दा उता के गर्छ? सीले काम गर्छ। अब मलाई भन्नु, सीले गर्नुपर्ने काम कति हो? अलिकति सोचेर सम्झेर विचारेर भन्नुहोस् त, सीले गर्नुपर्ने काम कति हो भन्नुहोस् त। ल हरिबहादुर, विशाल खड्का 20, एम नेउपाने 40, विश्वास पटेल 40। ल भनौँ त, ल भनौँ, सिरेश कति हो? सुधा कति हो? कमेन्ट गर्नुहोस्। भुवन 20 हो। ल कोही 20 भन्दैछन्, कोही 40 भन्दैछन्। ल मन्जुको 20 आयो, ओके। जगत 40, गोपाल 40। ल सुधा ढुङ्गानाको कति आयो? 20 आयो। ल अब यहाँ एउटा कुरा बुझौँ है, जिन्दगानीमा एउटा कुरा तपाईहरुलाई म अब यहाँ बुझाउँछु, ध्यान दिएर सुन्नु होला। ल अब यहाँ हेर्नु है, मानौ तपाईँको यो एउटा के हो त भन्दाखेरि ट्याङ्की हो जसमा 60 लिटर पानी जान्छ हेर्नु है। मानौ यो एउटा ट्याङ्की हो जसमा 60 लिटर पानी जान्छ। पहिला ए र बीले 8 मिनटसम्म काम गरेर 40 लिटर भरे। हेर्नुहोस् त, ए र बीले के गरे भन्दा 8 मिनटसम्म काम गरे र के गरे, ट्याङ्कीको 60 लिटर मध्ये 40 लिटर भरे। 40 लिटर भरेपछि अब तपाईँले के गर्नुभयो, 40 लिटर भरेपछि ए र बीलाई बन्द गर्नुभयो। अब ए र बीलाई बन्द गर्नुभयो भने सी काम गर्न आयो। अब सीको काम त के हो, खाली गर्ने हो कि होइन? सीको काम त खाली गर्ने हो भनेपछि सीले के खाली गर्छ? अब जे यो माथि पहिल्यै खाली छ त्यसलाई खाली गर्छ कि अहिलेसम्म ट्याङ्कीमा जति छ त्यसलाई खाली गर्छ? केलाई खाली गर्छ सीले भन्नु त? केलाई खाली गर्छ? यो माथिको भाग त पहिल्यै खाली छ, त्यसलाई के खाली गर्ने? अहिलेसम्म ए र बीले 8 मिनटमा ट्याङ्कीमा जति पानी पठाए त्यही खाली गर्ने होइन र अब सीले, हो कि होइन भन्नुहोस्? एक्जाम्पलबाट बुझ्नु पर्यो क्या, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, भन्नुहोस् त, बुझ्नुभयो? चिया खाने चिनी होइन नुन हो यार नेउपाने। ल त्यसो भए अब हेरौँ यहाँ, अब सीले गर्नुपर्ने काम भनेको 60बाट 40 घटाएर 20 लेख्ने होइन। अहिलेसम्म ए र बीले जति पानी पठाए त्यही पानी चाहिँ सीले खाली गर्छ। सीले 1 मिनटमा के गर्छ, ट्याङ्कीको 1 युनिट खाली गर्छ भनेपछि 1ले डिभाइड गर्नु पर्यो। टाइम चाहियो भने वर्कलाई एफिसियन्सीले डिभाइड गर्ने। किन माइनसले डिभाइड नगर्ने भन्दा माइनस त यसले उल्टो दिशामा काम गर्छ भन्ने सङ्केत गर्नका लागि मात्रै हो। भनेपछि 40 भागा 1 भनेको 40 मिनट हुन्छ है साथीहरू। सही उत्तर चाहिँ यसको 40 मिनट्स हुन्छ। धेरै साथीहरूले चाहिँ के त गल्ती गरिसक्नुभयो, अब यस्तो गर्नु भएन है। यसमा साल्ट छ भन्ने कुरो त मलाई पनि थाहा छ, तर इक्जाम्पल दिएको मात्रै हो क्या। कमेन्ट लास्टै स्लो हुन्छ किन होला, नेट अलिक नचलेर हो कि। आलु खाइयो यसो बोरा। ल अब भन्नु त, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि केही कन्फ्युजन छ यो 40 आएकोमा? बुझ्नुभयो नि? अब फेरि म त्यसमा पानी नै भरेर देखाउँला अरे, फेरि अर्कोले के कमेन्ट गर्छ, सर त्यो त सानो छ, 60 लिटर जाँदैन, त्यसमा 60 लिटर अट्दैन भन्यो भने के यत्रो 60 लिटरको ड्रम ल्याएर इक्जाम्पल दिउँ म? इक्जाम्पल पो दिएको त यार, रियल कुरालाई नि कहीँ लिन सम्भव छ त? छैन नि त, होइन? ल ठिक छ, कुरा बुझ्नुभयो सबैले भन्नुहोस् त, ठिक छ नि? कुरो क्लियर हुनु पर्यो। मेन भनेको पढाएको कुरो क्लियर हुनु पर्यो, अरू कुरो मलाई थाहा छैन, पढाएको कुरो क्लियर हुनु पर्यो। ल सर मेरो आइक्यू त लास्टै कमजोर छ, के गर्ने? मेहनत गर्ने। अब के अरू के गर्ने र, अरू केही गरेर हुँदैन, मेहनत गर्नु पर्यो, निरन्तर लाग्नु पर्यो। मेरो पहिलाको भिडियोदेखि लिएर अबको क्लासको क्वेसनदेखि लिएर सब कुरा चाहिँ प्र्याक्टिस गरे गरे गर्नु पर्यो है। ल 15को भाषा अलिक बुझिएन। ल अब हेर्नु है, तीनवटा पाइपहरू पी क्यू र आरले एउटा कुण्ड क्रमशः 40 मिनट, 80 मिनट र 120 मिनटमा भर्न सक्छन्। सुरुमा सबै पाइपहरू खोलिन्छ। ठ्याक्कै आधा घन्टामा कुण्ड पूर्ण रूपमा भर्नको लागि कति समय पछि पाइप क्यू र आरलाई चाहिँ बन्द गर्नुपर्छ? अरे भाषा क्लियर छ त। ल हेर्नुहोस् त, तीनवटा पाइप छन् पी क्यू र आर, ध्यान दिनुहोस् है। तीनवटा पाइप छन्, एउटा पी छ, अर्को क्यू छ, अर्को आर छ। टाइमको कुरा गरौँ त, यसले भर्छ कति मिनटमा? 40 मिनटमा। यसले भर्छ कति मिनटमा? 80 मिनटमा। यसले भर्छ 120 मिनटमा। 40, 80 र 120 को एलसिएम कति हुन्छ भन्दाखेरि 40ले एक पटक, दुई पटक, तीन पटक भनेपछि 40 इन्टु 6, 4 छका 24, 240 हुन्छ। 240 भनेको साथीहरू के हो? तपाईहरुको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु, 240लाई 40ले भाग गर्दा 6, 240लाई 80ले भाग गर्दा 3, 240लाई 120ले भाग गर्दा 2 आयो। ठिक छ? यति आएकोसम्म कसैलाई केही कन्फ्युजन छ भन्नु त? यति आएकोसम्म कसैलाई केही कन्फ्युजन छ? छिटो भन्नुहोस्। युवराज खड्का, हरिबहादुर, भन्नुहोस् भन्नुहोस्, केही छ कन्फ्युजन? छैन है। ल यति बुझ्नुभयो। अब मेन मुद्दा भनेको डायग्राममा हेर्नुहोस्। अब सुरुमा सबै पाइपहरू खोलिन्छ है, भनेपछि स्टार्टिङमा के गर्नुभयो तपाईँले? तीनवटै पाइपलाई पी, क्यू र आर तिनवटै पाइपलाई तपाईँले के गर्नुभयो? सँगै खोल्नुभयो। कति समयसम्म खोल्नुभयो थाहा छैन है। त्यसपछि तपाईँले के गर्दै हुनुहुन्छ भनेदेखि हेर्नुहोस्, के गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ ठ्याक्कै आधा घन्टामा यसलाई भर्नु छ। भनेपछि सुरुदेखि अन्त्यसम्म कति मिनटमा? आधा घन्टा भनेको 30 मिनटमा भर्नु छ है। कति मिनटमा भर्नु छ? ठ्याक्कै 30 मिनटमा भर्नु छ भने त्यसका लागि तपाईँले भर्नको लागि कति समयपछि क्यू र आर बन्द गर्नुपर्छ? ल, पी, क्यू र आरलाई खोलेको सर्टेन समयपछि तपाईँले के गर्नुभयो? क्यू र आरलाई बन्द गर्नुभयो है। क्यू र आरलाई बन्द गर्नुभयो भन्नुको मतलब केही समयपछि त के गर्छ? पीले मात्रै काम गर्छ है। केही समयपछि त केले मात्रै काम गर्छ? पीले मात्रै काम गर्छ। यो चित्र बुझ्नुभयो कि बुझ्नु भएन? मेन कुरो चित्रमा छ है। यो चित्र बुझ्नुभयो या बुझ्नु भएन? ल मलाई बताउनुहोस् त साथीहरूले, यो चित्र बुझ्नुभयो? क्लियर छ भन्नुहोस् त। यो चित्र क्लियर छ भन्नुहोस्। ल अब हेर्नु, यदि मानौ क्यू र आरलाई चाहिँ एक्स मिनट पछि बन्द गरिन्छ है, क्यू र आरलाई एक्स मिनट पछि बन्द गरिन्छ भने हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 30 मिनट हो, यो तिनवटाले एक्स मिनट काम गरे भनेपछि बाँकी हेर्नुहोस् त पुरा काम 30 मिनटमा सकिन, पीले के गर्नु पर्यो? 30 माइनस एक्स मिनट चाहिँ के गर्नु पर्यो? काम गर्नु पर्यो। ल पी, क्यू र आरले हेर्नुहोस् त, पी, क्यू र आरले सँगै काम गरे भने एक मिनटमा कति काम हुन्छ? 6, 3, 9, 2, 11 काम हुन्छ। एक मिनटमा 11 काम हुन्छ भने एक्स मिनटमा 11 इन्टु एक्स काम भयो। अब पीले के गर्छ हेर्नुहोस् त, पीले एक मिनटमा 6 काम गर्छ भने पीले 30 माइनस 6 मिनटमा कति काम गर्छ? 30 माइनस एक्स मिनटमा कति काम गर्छ? 30 माइनस एक्स इन्टु 6 काम गर्छ। अब यो पुरा काम भनेको त कति हो त जिन्दगानीमा? 240 हो, हो कि होइन? ल और यो 11x भयो, 6 3 18, 180 माइनस 6x भनेको तपाईँको 240 भयो। 11 माइनस 6 भनेको 5 आयो, 5x equals to कति आयो? 240बाट 180 गर्दा 60 आयो, भनेपछि एक्सको भ्यालु 60 का मुनि 5 भनेको 12। अब हेर्नुहोस् त, क्यू र यो तिनवटै पाइपलाई सँगै एक्स मिनटसम्म सञ्चालन गरेको, त्यसपछि क्यू र आरलाई बन्द गरेको भन्नुको मतलब अब काम सुरु गरेको कति समयपछि क्यू र आरलाई बन्द गर्नु पर्दो रहेछ त भन्दाखेरि काम सुरु गरेको 12 मिनटपछि चाहिँ तपाईँले के गर्नु पर्दो रहेछ? क्यू र आरलाई बन्द गर्नु पर्दो रहेछ। यो सर्टकट मेथड छैन भन्ने चाहिँ कुन दुनियाँबाट प्रकट भएको? योभन्दा सर्टकट कस्तो चाहियो? रियलमी फेक नाम रियलमी छ जिन्दगानीमा, हिजो यस्तै यस्तै हो। हेर्नुहोस्, योभन्दा सर्टकट त इन्द्रको बाबु चन्द्रले पनि गराउँदैन। म अर्को मेथड पनि भन्छु भलै, चिन्ता नगर्नुहोस्, अर्को मेथड पनि म बताउँछु, चिन्ता नगर्नुहोस्। एकदम सिम्पल वेमा, एकदम सिम्पल भाषामा, एकदम गर्न सजिलो हुने तरिका अर्को पनि छ, म त्यो पनि बताउँछु। तर कन्सेप्ट नबुझिकन ट्रिक ट्रिक भनेर मात्रै काम लाग्दैन, कन्सेप्ट बुझ्नेले नै यो ट्रिक लगाउन सक्ने, यो कुरा बुझ्नुपर्छ। ल ओके, त्यसो अब हेर्नु है त, म यसलाई अर्को तरिकाले पनि गरिदिन्छु। जस्तो एक्स मान्न मन लागेन कसैलाई, ल एक्स मान्न मन लागेन भने पनि टेन्सन त मान्नु परेन है। ल अब मलाई भन्नुहोस् त, सुरुदेखि अन्त्यसम्म कसले काम गरेको छ भन्नुहोस् त? सुरुदेखि अन्त्यसम्म कसले काम गरेको छ? पीले है, पीले। सुरुदेखि अन्त्यसम्म पीले काम गर्यो भनेपछि पीले कति मिनट काम गर्यो? 30 मिनट काम गर्यो। पीले कति मिनट काम गर्यो? 30 मिनट काम गर्यो। पीले एक मिनटमा 6 युनिट काम गर्छ भने ती पीले 30 मिनट काम गर्दा 3 छक्का 18, 180 काम गर्छ। अब मलाई भन्नु, क्यू र आरका लागि अब कति काम बाँकी बच्या छ त? लु भन्नु त, क्यू र आरका लागि कति काम बाँकी बच्या छ? जम्मा 240 मध्ये 180 त सकियो। 240 मध्ये 180 सकियो भने क्यू र आरका लागि कति काम बाँकी बच्या छ? 60 काम बाँकी बच्या छ। अब क्यूले एक दिनमा कति काम गर्छ? 3 युनिट काम गर्छ। आरले एक दिनमा 2 युनिट काम गर्छ। सँगै मिल्यो भने एक दिनमा 5 युनिट काम गर्छन्। क्यू र आर सँगै मिल्दा एक दिनमा 5 युनिट काम गर्छ भने 60 युनिट गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने वर्कलाई उनीहरूको इफिसियन्सीले डिभाइड गर्ने हो, 60 का मुनि 5 गर्दा 12 मिनट हो कि होइन? अब हेर्नुहोस्, अब क्यू र आरले के गरेका छन् भन्दा यो पुरै सिस्टममा क्यू र आर यहाँदेखि यहाँसम्म थिए, उनीहरूले 12 मिनट काम गरेर छोडेछन्। भनेपछि अब क्यू र आरलाई कति मिनट? 12 मिनटपछि के गर्नुपर्छ? बन्द गर्नु पर्छ। भयो, ठिक छ कुरो? यो चाहिँ ठिक लाग्यो, दुइटै ठिक छन् क्या, हो कि होइन भन्नु त?
भन्नुहोस् प्रेम कुमारीजी, उषा, सुधा, सुरज, बुझ्यो सबैले? भनौँ त, क्लियर छ कि छैन भन्नुहोस्। क्लियर छ नि है? यो अलिक सर्टकट हो कि केही फरक छैन कि अघि र अहिलेकोमा केही फरकै छैन कि। ए सर 25 क्वेसनवाला सेट गर्नु पर्यो, चिन्ता नगर्नु न यार, पहिला केही टपिक पनि पढौँ, म सेट पनि प्र्याक्टिस गराइदिन्छु, टेन्सन नमान्नु न। ल अब यता जाउँ। ए, बी र सीले एउटा काम क्रमशः 9, 12 र 18 दिनमा छुट्टा छुट्टै गर्न सक्छन्। उनीहरूले अलग अलग गऱ्यो भने एउटालाई 9 दिन लाग्छ, अर्कोलाई 12 दिन लाग्छ, अर्कोलाई 18 दिन लाग्छ। के गरे त भन्दा अब उनीहरूले सँगै काम सुरु गरे, तर 3 दिनपछि के गर्यो, एले काम छोड्यो। काम सकिनुभन्दा 2 दिन अगाडि के गर्यो, बीले पनि काम छोड्यो। जम्मा काम कति दिनमा पुरा हुन्छ ल भनौँ त? सबैले एन्सर निकाल्नु त। ल कति निकाल्नु भयो? 6 आयो, एम नेउपानेको ए आयो, विजयको ए आयो, बिकेएसको छ, एम नेउपानेको छ। ओके, ल अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् त, अरूले पनि कमेन्ट गर्नुहोस् त। डिपिओ रुकुम वेस्टको पनि छ आयो, अरूले पनि भन्नुहोस् के के आइरहेछ त जिन्दगानीमा, भन्नुहोस् फटाफट। ल अब हेर्नु है, यहाँ सबैले हेर्नुहोस्। ल एउटा ए छ, अर्को बी छ, अर्को सी छ, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ। जुन काम गर्न एलाई 9 दिन र बीलाई 12 दिन लाग्छ, त्यही काम गर्न सीलाई 18 दिन लाग्छ। 9, 12 र 18 क्याल्सियम कति हो? 36 हो। 9, 12 र 18 क्याल्सियम 36 हो। यो 36 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी निकाल्नु पर्यो, वर्कलाई टाइमले डिभाइड गर्ने। 36लाई 9ले भाग गर्दा 4, 36लाई 12ले भाग गर्दा 3, 36लाई 18ले भाग गर्दा 2। भनेपछि एबी र सीले एक दिनमा कति काम गर्दा रहेछन् भन्दाखेरि 4, 3 र 2 काम गर्दा रहेछन्। यो त गाह्रो कुरै छैन। अब हेर्नुहोस्, उनीहरूले सँगै काम सुरु गरे। अब हेर्नु है, मेन मुद्दा यहाँ छ। उनीहरूले सँगै काम सुरु गरे, अर्थात् काम सुरु गर्दा एबी र सी सँगै थिए। है, काम सुरु गर्दा एबी र सी सँगै थिए। र मानौ यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम सकिन्छ भने हेर्नुहोस् त, एबी र सीले सँगै काम सुरु गरे, तर 3 दिनपछि एले काम गर्न छोड्यो। भन्नुको मतलब एबी र सीले सँगै कति दिन काम गरे? एबी र सीले सँगै कति दिन काम गरे? 3 दिन काम गरे। त्यसपछि एले काम छोड्यो। एले काम छोड्यो भन्नुको मतलब योभन्दा उता केही समय बी र सीले काम गर्छन् होला। अब उनीहरूले कति समय काम गरे पनि हामीलाई थाहा छैन होला, केही दिन उनीहरूले काम गरे। अब हेर्नु है के हुन्छ, काम सकिनुभन्दा 2 दिन अगाडि बीले पनि काम छोड्यो। ल मानौ यो पोइन्टमा काम सकिन्थ्यो भने काम सकिनुभन्दा कति दिन अगाडि? 2 दिन अगाडि है। मानौ यो पोइन्टमा काम सकिन्थ्यो भने काम सकिनुभन्दा 2 दिन अगाडि नै के गर्यो? बीले काम छोड्यो। भन्नुको मतलब यो अन्तिमको 2 दिन कसले काम गरेछ? अब भन्नुहोस् त, अब योभन्दा उता त ए काममा छैन, बी र सीले काम गरिरहेछन्, यहाँ काम सकिन्छ, काम सकिनुभन्दा 2 दिन अगाडि नै बीले छोड्यो भन्नुको मतलब यो अन्तिमको 2 दिन कसले काम गर्यो त? अन्तिमको 2 दिन चाहिँ कसले काम गर्यो त भन्दाखेरि सीले काम गर्यो। ठिक छ, यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, यति लेखेको बुझ्नु पर्यो। मुख्य मुद्दा भनेको यही हो। अब जुन खण्डको समय थाहा छ, हेर्नुहोस् त, जुन खण्डको तपाईँलाई समय थाहा छ त्यो खण्डको काम निकाल्नुहोस्। हेर्नुहोस्, अब पहिलो खण्डमा एबी र सीले 3 दिन काम गरेका छन्। एले एक दिनमा 4 युनिट काम गर्छ, बीले एक दिनमा 3 युनिट काम गर्छ, सीले एक दिनमा 2 युनिट काम गर्छ भने तिनैजना मिले भने एक दिनमा 4, 3 7 2 9 युनिट काम हुन्छ। एबी र सी सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ, सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ भने 3 दिनमा कति काम हुन्छ? 3 नौ कति काम हुन्छ? 27 युनिट काम हुन्छ है। अब हेर्नुहोस्, अब के भयो त भन्दाखेरि ल अब के भयो त भन्दाखेरि हेर्नुहोस् त, सीले अन्तिमको 2 दिनमा कति काम गर्छ भन्नुहोस् त। सीले अन्तिम, अब बिचको त समय थाहा छैन, त्यसलाई छोडिदिने। सीले के गर्छ अन्तिमको 2 दिनमा कति काम गर्छ भन्नुहोस् त। सीले अन्तिमको 2 दिनमा कति काम गर्छ भन्दा सीले एक दिनमा 2 काम गर्छ, एक दिनमा 2 काम गर्छ भने 2 दिनमा कति काम गर्छ? 2 दुना 4 काम गर्छ। ल पहिलो र तेस्रो खण्डको काम जोड्नुहोस् त, 27 प्लस 4 भनेको 31 भयो है। 27 प्लस 4 भनेको 31। अब हेर्नुहोस्, यहाँदेखि यहाँसम्म टोटल काम गर्नुपर्ने 36, 36 मध्ये यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म कति काम भयो? 31 काम भयो। भनेपछि यहाँदेखि यहाँसम्मको लागि कति काम बाँकी? 36 माइनस 31 भनेको 5 काम बाँकी। यो 5 काम अब कसले गर्नु छ? चित्र बोल्छ। 5 काम गर्नु छ बी र सीले। बीले एक दिनमा 3 काम गर्छ, सीले एक दिनमा 2 काम गर्छ भने उनीहरू सँगै मिल्यो भने एक दिनमा 5 काम गर्छन्। भनेपछि 5 काम गर्न कति टाइम लाग्छ? टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले डिभाइड गर्नु पर्यो। यो बी र सीले गर्नुपर्ने वर्कलाई बी र सीको इफिसियन्सीले डिभाइड गर्नुभयो भने 5 का पनि 5 भनेको के आयो त? 5 का पनि 5 भनेको तपाईँको कति आयो? एक दिन आयो। ल अब प्रश्नले के सोधेको छ हेर्नुहोस् त। अब काम जम्मा कति दिनमा पुरा हुनेछ भन्दा यो टाइमलाइनमा भएको सबै समय जोड्ने। पहिला ए र सी मिलेर 3 दिन, अनि बी र सीले 1 दिन 4 दिन, त्यसपछि अन्तिममा सीले 2 दिन गरेर 3 1 4 2 6 दिनमा चाहिँ के भयो भन्दा यो पुरा काम चाहिँ के भयो त? समाप्त भयो भनेर बुझ्न सकिन्छ। सर हाम्रो हातबाट हुँदैन जस्तो छ, यस्तो क्वेसन कसरी हुँदैन यार? अब यत्रो सिकाएपछि हेर्नु त, यो चित्रै चित्रमा एन्सर निकालिरहेको छु मैले, केही छ त? चित्रै चित्रमा एन्सर। मैले भनेको कुरा स्ट्रिक्टली फलो गर्नुहोस्, पहिलाका भिडियोहरू हेर्नुहोस् मैले पढाएका, यदि एकैचोटिमा बुझिन्न भने अनि क्लास आउनुहोस्, डेफिनेटली एकदम सजिलो हुन्छ। मेहनत गर्नु पर्यो, हरेक खाले क्वेसन गर्न सक्ने तपाईँहरू बन्नु पर्यो कि यदि नाम निकाल्ने हो भने नि हरेक खाले क्वेसन गर्न सक्ने बन्नु पर्यो। यो क्वेसन राम्रो लाग्यो, राम्रो छ, राम्रो छ, नआत्तिनुहोस् है साथीहरू, अझै हाई लेभलका क्वेसन गराउँछु म। ल हेर्नु यहाँ, दिपेन, ईश्वर र किरणले कुनै काम क्रमशः 24, 30 र 40 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै मिलेर काम सुरु गरे, तर काम सकिनुभन्दा 4 दिन अगाडि दिपेनले काम छोड्यो भने ईश्वरले काम सकिनु 10 दिन अगाडि काम छोड्यो, किरणले कति दिन काम गर्यो? अरे 15 एन्सर आयो। ल हेर्नु है साथीहरू, 15 एन्सर आइरहेछ। अरू साथीहरूले फटाफट एन्सर निकाल्न थालिसक्नुभयो। बेलैमा मसँग पढ्ने साथीहरूले त यस्ता क्वेसन देख्यो कि सल्भ गर्नुहुन्छ अगाडिदेखि नै, हो कि होइन पढिराख्नु भएकै साथीहरूले भनिदिनुहोस्। जसले अगाडिदेखि नै जोइन गर्नु भने जस्तो सुकै क्वेसन आए पनि गर्न सक्ने गरी तपाईँहरूलाई मैले तयारी गराएको छु। भ्याकेन्सी खुलेदेखि अहिलेसम्म निरन्तर पढाइरहेको छु असै इन्सपेक्टरका लागि, त्यति डिटेलमा मैले क्लास लगाएको छु। हरेक टपिक चिरफार भएको छ भने अहिले कमान्डोका लागि जोडेका साथीहरूले पनि नआत्तिनुहोस्, तपाईँहरूलाई म पहिला पढाएको सबै भिडियो उपलब्ध गराइदिन्छु मेरो। त्यति पछि हरेक टपिक मैले सुरु गर्नुभन्दा अगाडि नै नोट पठाइदिन्छु ग्रुपमा, तपाईँलाई थाहा हुन्छ अब कुन टपिक सरले पढाउनुहुन्छ, अब थाहा हुन्छ, त्यो टपिकको भिडियो सर हेरेर आइहाल्ने, सबै कुरा क्लियर हुन्छ त्यसपछि है। ल अब हेर्नु है, दिपेन, ईश्वर र किरण तिनजना छन्। हेर्नुहोस् त, एउटा दिपेन छ, अर्को ईश्वर छ, अर्को किरण छ। यिनीहरूलाई कति टाइम लाग्छ त कुनै काम सक्न? दिपेनलाई लाग्छ 24 दिन, ईश्वरलाई लाग्छ 30 दिन र कसलाई लाग्छ? किरणलाई लाग्छ 40 दिन। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ। वर्क भनेको 24, 30 र 40 को एलसिएम हो। 24, 30 र 40 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 24, 30 र 40 को एलसिएम कति हुन्छ? 120 हुन्छ। 120 भनेको तपाईँहरूको के हो त साथीहरू? वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्नु। 120लाई 24ले 5 पटक, 120लाई 30ले कति पटक? 4 पटक, 120लाई 40ले कति पटक? 3 पटक। भनेपछि दिपेनले एक दिनमा 5 युनिट काम गर्छ, ईश्वरले एक दिनमा 4 युनिट काम गर्छ भने किरणले एक दिनमा कति काम गर्छ? 3 युनिट काम गर्छ। ल अब यो त दुनियाँको हर कोहीले गर्छ। मेन कुरा भनेको यो चित्रमा उतार्न सक्नु पर्यो कि जानकारीलाई यो चित्रमा उतार्न सक्नु पर्यो। हेर्नु है, यो चित्रमा कसरी उतार्ने यहाँ हेर्नु। अब उनीहरूले सँगै मिलेर काम सुरु गरे, उनीहरूले सँगै मिलेर काम सुरु गरे, अर्थात् काम सुरु गर्दा दिपेन, ईश्वर र किरण सँगै थिए, तर उनीहरूले सँगै कति दिन काम गरे हामीलाई प्रश्नले भनेको छैन। प्रश्नले के भनेको छ? काम सकिनुभन्दा 4 दिन अगाडि दिपेनले काम छोड्यो। ल मानौ यो पोइन्टमा काम सकिन्थ्यो भने काम सकिनुभन्दा कति दिन अगाडि? 4 दिन अगाडि। हेर्नुहोस् त, काम सकिनुभन्दा कति दिन अगाडि? 4 दिन अगाडि। काम सकिनुभन्दा 4 दिन अगाडि कसले काम छोड्यो अरे? दिपेनले काम छोड्यो अरे। ए काम सकिनुभन्दा 4 दिन अगाडि दिपेनले काम छोड्यो र काम सकिनुभन्दा 10 दिन अगाडि, हेर्नुहोस् त, काम यहाँ सक्यो भने 4 दिन अगाडि दिपेनले छोड्यो भने 10 दिन अगाडि भनेको त अझै यतै हुन्छ। ए काम सकिनुभन्दा कति दिन अगाडि? काम सकिनुभन्दा कति दिन अगाडि? 10 दिन अगाडि। हेर्नुहोस् त, काम सकिनुभन्दा 10 दिन अगाडि अब कसले पनि छोड्यो? ईश्वरले पनि छोड्यो। त्यसो अब यहाँ ध्यान दिनुहोस्, त्यसो भए अब यहाँ कुरा बुझ्नु ल, त्यसो अब यहाँ कुरा बुझ्नु है। अब हेर्नुहोस्, अब यहाँ के कुरा बुझ्नु पर्यो तपाईँले भने हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म 4 दिन हो, यहाँदेखि यहाँसम्म 10 दिन हो। अब योभन्दा उता ईश्वरले काम छोडेको छ, त्यसको मतलब दिपेन, ईश्वर र किरणले काम गरिरहेको थिए। योभन्दा उता ईश्वरले काम छोड्यो भन्नुको मतलब योभन्दा उता यहाँदेखि यहाँसम्म के गर्लान्? पक्कै पनि दिपेन र किरणले काम गर्लान्। अब कति दिन उनीहरूले काम गर्छन् त यहाँ समय निकाल्नु। यहाँदेखि यो समय 4 हो, यहाँदेखि यो समय 10 हो भनेपछि यो 10बाट यो 4 घटाउनु त कति दिन काम गरेछन् यिनीहरूले? 6 दिन काम गरेछन्। अब योभन्दा उता त दिपेन पनि काममा आएको छैन, भन्नुको मतलब योभन्दा उता जुन अन्तिमको 4 दिन छ, यो 4 दिन कसले काम गरेको हुनु पर्यो? यो अन्तिमको 4 दिन चाहिँ कसले काम गरेको हुनु पर्यो त भन्दा किरणले काम गरेको हुनु पर्यो। ल, मेन यो चित्र बनाएको बुझ्नु जरुरी छ। यो चित्र बनाएको बुझियो कि बुझिएन भन्नुहोस् ल। प्रेम कुमारी, लोकेश, नरेश, सुधा नेउपाने कमेन्ट गरौँ, विश्वास भनौँ त भनौँ ल। यो चित्र बनाएको बुझ्नु पर्यो मेन। यो बुझ्यो या बुझिएन? बुझिएन भने फेरि बताइदिन्छु। क्लियर छ भन्नुहोस् त। यो चित्र बनाउन जान्नु पर्यो। ओके, क्लियर छ, भेरी गुड। त्यसो हेर्नुहोस्, अब जुन खण्डको समय थाहा छ त्यो खण्डको वर्क निकाल्नु। यो खण्डमा किरणले एक्लै 4 दिन काम गरेको छ, किरणले एक दिनमा 3 काम गर्छ। किरणले एक दिनमा 3 काम गर्छ भने किरणले 4 दिनमा कति काम गर्यो? 4 तिहा 12 काम गर्यो। यो खण्डमा के गर्छन्? दिपेन र किरणले काम गर्छन् है। दिपेनले एक दिनमा 5 काम गर्छ, किरणले एक दिनमा 3 काम गर्छ भने यिनीहरू सँगै मिल्यो भने दिपेन र यो किरण सँगै मिल्यो भने एक दिनमा कति काम गर्छन्? 8 काम गर्छन् है। दिपेन र किरण सँगै मिल्दा एक दिनमा 8 काम गर्छन् भने 6 दिनमा कति काम गरे उनीहरूले? 6 8 48 काम गरे। ल भन्नुहोस्, यहाँदेखि यहाँसम्म 48, यहाँदेखि यहाँसम्म 12, 48 र 12ले कति भयो? 60 काम भयो। जम्मा गर्नुपर्ने काम 120, 120 मध्ये दोस्रो र तेस्रो खण्डमा 60 काम भयो भने पहिलो खण्डको लागि कति काम बाँकी रह्यो? 120 माइनस 48 12 60, 120 माइनस 60 भनेको 60 बाँकी रह्यो। 60 काम कसले गर्छन्? दिपेन, ईश्वर र किरणले गर्छन्। दिपेन, ईश्वर र किरण, हेर्नुहोस् त, दिपेन, ईश्वर र किरण तिनैजना सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ? 5 4 9 3 12 काम हुन्छ। अब के गर्नु पर्यो? दिपेन, ईश्वर र किरणले यो काम कति समयमा सक्छन्? टाइम चाहियो भने यो वर्कलाई उनीहरूको इफिसियन्सीले डिभाइड गर्नु पर्यो। यो 60लाई उनीहरूको इफिसियन्सी 12ले डिभाइड गर्दा यो कति आयो त भन्दाखेरि 5 दिन आयो। आयो कि आएन? बिल्कुल, 60 भागा 12 5। अब किरणले कति दिन काम गर्यो भनेको छ। अब हेर्नु, किरणले कति दिन काम गर्यो? सजिलो छ त। यहाँ पनि किरण छँदैछ 5 दिन, फेरि यहाँ पनि 6 दिन किरण छँदैछ, यहाँ पनि 4 दिनमा चाहिँ 5 6 11 र 4 15 दिन काम गर्यो। अथवा पुरा काम कति दिनमा सकियो भन्नु यो प्रश्नमा र के त भन्दाखेरि किरणले कति दिन काम गर्यो भन्नु कुरा के हो? एउटै हो, किनभने काम सुरु भएदेखि अन्त्य नौन्जेलसम्म तपाईँको के छ त? किरण त काममा छ। ल भन्नुहोस्, कुरो क्लियर छ कि छैन? कित्ता क्लियर हुनु पर्यो, मेन भनेको कित्ता क्लियर हुनु पर्यो। ठिक छ, बुझ्नुभयो नि? जस्तो प्रश्न आए पनि गर्न सक्नु पर्यो है। बिल्कुल क्लियर छ अबिन, एकदम धेरै मजाले बुझ्यो, एकदम धेरै मिल्दैछ, गुड। रोशन कुरो क्लियर, विश्वास पटेल कुरो क्लियर छ। बुझ्नु पर्यो, नबुझेर हुँदैन, सुखै पाउनुहुन्न। तपाईँहरूलाई कहाँ सुख दिन्छु म नबुझेर? यस्तो मात्रै होइन, योभन्दा धेरै हाई लेभलका क्वेसन अझै सोधे भने नि गर्न सक्ने त तपाईँलाई बनाउनै छ, म बनाउँछु। यसको पनि 15 आयो। ल हेर्नुहोस्, ए र बी मिलेर 24 दिनमा एउटा काम पुरा गर्न सक्छन्। उनीहरूले 18 दिनसम्म काम गरे, त्यसपछि सीले बाँकी काम 10 दिनमा पुरा गर्यो। यदि ए बी र सी सँगै काम गरे भने उनीहरूले कति दिनमा काम पुरा गर्न सक्छन् भनेको छ। ल अब हेर्नु है त यहाँ, अब हामीलाई के छ भन्दा ए र बीले पुरा काम सकाउन लाग्ने समय त ए प्लस बीको मात्रै छ, हो कि होइन भन्नुहोस् त? पुरा काम सकाउन लाग्ने समय त के छ? ए र बीको मात्रै थाहा छ भने धेरैजनाको पुरा काम सकाउन लाग्ने समय थियो भने सबैको टाइमहरूको एलसिएम लिइन्थ्यो, त्यो वर्क हुन्थ्यो। तर यहाँ चाहिँ के छ त भन्दाखेरि ए र बीको मात्रै पुरा काम सकाउन लाग्ने समय दिएको छ। अब मैले हिजै भनिसकेको छु, पुरा काम सकाउन लाग्ने समय जतिजनाको दिएको छ तिनीहरूको एलसिएम लिने। अब ए र बीको एउटा मात्रै समय दिएको छ भने टाइम 24, यो 24 नै के लिने? एलसिएम लिने। यो 24 नै एलसिएम लिने भनेपछि यो 24 नै तपाईँको वर्क भयो। वर्क भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने एक आयो। मेन कुरो यो होइन, मेन कुरो यहाँ छ।
ए मेन कुरो यो चित्र छ, मेन कुरो कहाँ छ? चित्र छ। हेर्नुहोस् त, अब उनीहरूले 18 दिनसम्म काम गरे भनेको छ यसले। त्यसमा अब काम सुरु गरे ए र बीले र के गरे भन्दा उनीहरूले के गरे? 18 दिनसम्म काम गरे। उनीहरूले के गरे? 18 दिनसम्म काम गरे। उनीहरूले 18 दिनसम्म काम गरिसकेपछि बाँकी रहेको काम भनेपछि योभन्दा उता काम नसकिँदासम्म बाँकी रहेको काम सी भन्ने सोल्टीले के गरेछ? सीले 10 दिनमा चाहिँ के गरेछ? पुरा गरेछ। अब एबी र सीले सँगै काम गरे भने यो काम कति दिनमा सकिन्छ अरे? ल अब यहाँ ध्यान दिनुहोस् है। ए र बीले एक दिनमा कति काम गर्छन्? 1 युनिट काम गर्छन्। ए र बी मिलेर एक दिनमा एक काम गर्छन् भने 18 दिनमा कति काम गरे? 18 एकान 18 काम गरे। जम्मा गर्नुपर्ने काम 24, 24 मध्ये अहिलेसम्म 18 सकियो। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पुग्दा 24 काम गर्नुपर्ने, 24 मध्ये यहाँदेखि यहाँसम्म 18 सकियो भने यहाँदेखि यहाँसम्मका लागि कति काम बाँकी? 24 माइनस 18 6 काम बाँकी। 24 माइनस 18 6 काम बाँकी। यो 6 काम सीले कति दिनमा सक्छ? 10 दिनमा सक्छ। भनेपछि सीले गर्नुपर्ने वर्कलाई सीको टाइमले डिभाइड गर्नुभयो भने 6 का मुनि 10 भनेको 3 का मुनि के आयो? 5 आयो। 3 का मुनि 5 भनेको के आयो त? अब सीको इफिसियन्सी आयो। अब एबी र सी सँगै मिल्यो भने यो काम कति दिनमा सक्छन्? टाइम चाहियो। टाइम चाहियो भने वर्क त जसले गरे पनि कन्सटेन्ट हो। यसलाई के गर्नु पर्यो? एबी र सीको टाइम चाहियो भने एबी र सीको जम्मा इफिसियन्सीले डिभाइड गर्नु पर्यो। ए र बीको जम्मा इफिसियन्सी 1, ए र बीको जम्मा इफिसियन्सी 1, सीको इफिसियन्सी 3 का मुनि 5 हो। ल त्यसो भए अब यो भनेको अथवा यसलाई 0.6 लेखे पनि हुन्छ, 1.6 भयो होइन। अनि 16को के हो त भन्दाखेरि 1.5 गुणा हो 24, 15, त्यसरी लेखे पनि हुन्छ। अथवा यसलाई 24, यसलाई हेर्नुहोस् त 24 भागा 5 एकान 5 प्लस 3, 24 भागा 8 का मुनि के भयो त? सरी 24 भागा 5 एकान 5 प्लस 3, 8 का मुनि 5 भयो। यो भनेको 24 इन्टु बनाउनु भयो भने यो 5 का मुनि के हुन्छ? 8 हुन्छ। 8 एकान 8, 8 तिया 24 भनेपछि 3 पञ्चे के हुन्छ? 15 दिन हुन्छ। तिनैजना सँगै मिल्यो भने यो काम कति दिनमा सकिन्छ भन्दा 15 दिनमा सकिन्छ। बात बुझैछि कि नबुझैछि भन्नुहोस्। सबैले भन्नुहोस् त ल। सुमित कमेन्ट गर्नुहोस्। सुमित, दिपेन, लोकेश, नरेश, क्लियर छ भन्नुहोस् त ल। बुझ्नुभयो? कसैलाई पनि केही कन्फ्युज छ भने सोध्न पाउनुभयो। छ केही? छैन। बुझगेली बुझ्नै पर्यो, नबुझेर सुख छैन है साथी हो, नबुझेर सुख छैन। ल अब हेर्नु अर्को धमाका। ए र बीले एउटा निश्चित काम क्रमशः 24 दिन र 40 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले 8 दिनसम्म सँगै काम गरे। सीले बाँकी काम 14 दिनमा पुरा गर्यो। ए र सी सँगै मिलेर सोही कामको 75% भाग कति दिनमा पुरा गर्न सक्छन् अरे? ल अब हामी यसको एन्सर निकाल्दैछौँ। सबैजना साथीहरू ध्यान दिएर सुन्नुहोला। ल ए र बी है, ल ले 24 दिन र 40 दिनमा, एउटा ए छ अर्को बी छ। जुन काम गर्न एलाई 24 दिन लाग्छ त्यही काम गर्न बीलाई 40 दिन लाग्छ। 24 र 40 को एलसिएम कति हुन्छ? 120 हुन्छ। 120 भनेको तपाईहरुको के भयो? वर्क डन भयो। वर्क डन भनेको जहिले के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब तपाईले इफिसियन्सी निकाल्नु पर्यो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 120लाई 24ले डिभाइड गर्दा 5 आयो, 120लाई 40ले डिभाइड गर्दा 3 आयो। यति त गाह्रो कुरै छैन, यो गरिहालिन्छ। उनीहरूले 8 दिनसम्म सँगै काम गरे भनेपछि हेर्नु है, अब यहाँ ए र बीले के गरे? 8 दिनसम्म सँगै काम गरे। हेर्नुहोस् त, ए र बीले के गरे भन्दाखेरि 8 दिनसम्म के गरे? सँगै काम गरे। ठिक छ, मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकिन्छ भने उनीहरूले 8 दिनसम्म काम गरिसकेपछि जति काम बाँकी रह्यो, बाँकी रहेको काम चाहिँ सीले कति दिनमा पुरा गर्यो? 14 दिनमा पुरा गर्यो। ए बाँकी रहेको काम चाहिँ सीले 14 दिनमा पुरा गर्यो। त्यसो भए हेर्नुहोस्, जुन खण्डको समय थाहा छ त्यसको वर्क निकाल्ने। एले एक दिनमा 5 काम गर्छ, बीले एक दिनमा 3 काम गर्छ भने उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 8 काम हुन्छ। ए र बी सँगै मिल्दा एक दिनमा 8 काम हुन्छ भने ए र बी सँगै मिल्दा 8 दिनमा कति काम हुन्छ? 8 8 64 काम हुन्छ। ल अब हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 120, 120 मध्ये यहाँदेखि यहाँसम्म 64 काम सकियो, कति बाँकी? 120 माइनस 64 भने कति काम बाँकी? 56 काम बाँकी। यो 56 काम कसले गर्छ? सीले गर्छ। 56 काम सीले 14 दिनमा गर्छ भनेपछि सीले गर्नुपर्ने वर्कलाई हेर्नुहोस् त, सीले गर्नुपर्ने वर्कलाई सीको टाइमले डिभाइड गर्नुभयो भने 56 का मुनि 14 गर्दा 4 भनेको के आयो? सीको एफिसियन्सी आयो। अब ए र सीले मिलेर सोही कामको 75% भाग, पुरा काम भनेको 120, पुरा काम गरेको 120 गर्नु पर्थ्यो, यसको 75% भनेको यसको 75 का मुनि 100 भनेको 25 त्यहाँ 75, यसको हेर्नुहोस् त 120 को 75% भनेको 120 को 75 का मुनि 100, 25 त्यहाँ 75, 25 चौको 100। यो गर्नु पर्यो काम, यति काम कसले? ए र सीले गर्नु पर्यो। भनेपछि ए र सीको के त टाइम चाहियो भने वर्कले ए र सीले गर्नुपर्ने वर्कलाई ए र सीको एफिसियन्सीले डिभाइड गर्नु पर्यो। भनेपछि ए र सीको एफिसियन्सी कति भयो? ए को एफिसियन्सी 5, हेर्नुहोस् त ए को एफिसियन्सी 5 र सीको एफिसियन्सी 4 गर्दा ए र सीको एफिसियन्सी 9ले डिभाइड गर्नु पर्यो यसलाई। ल काटपिट पार्नु, 4 एकान 4, 4 त्यहाँ 12, 30 त्यहाँ 90 का मुनि 9 भने कति आयो त? 90 का मुनि 9 भनेको 10 दिन आयो। भनेपछि ए र सी सँगै मिलेर सोही कामको 75% भाग कति दिनमा पुरा गर्ने रहेछन् त भन्दाखेरि 10 दिनमा पुरा गर्ने रहेछन्। ठिक छ, कुरा बुझियो कि बुझिएन ल भन्नुहोस् साथीहरू, कुरा बुझ्नुभयो? कसैलाई केही डाउट भयो बताउनुहोस्। एनीबडी कुनै पनि स्टेपमा केही पनि डाउट छ भने बताउनुहोस्। 56 बुझिएन, 120बाट 64 घटाएको, जम्मा गर्नुपर्ने काम कति? जम्मा गर्नुपर्ने काम 120बाट ए र बीले 8 दिनमा गरेको काम 64 घटाउँदा कति आउँछ? 120 माइनस 64 गर्दा 56 हो, 56 त्यसरी आयो 56। ठिक छ, भयो, क्लियर भयो? हुनै पर्यो, नभएर सुखै छैन। ल यो गरौँ। पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 18 घन्टा र 27 घन्टामा भर्न सक्छन्, जबकि पाइप सीले भरिएको ट्याङ्की 54 घन्टामा खाली गर्न सक्छ। तिनवटै पाइप सँगै खोलिन्छ, तर 12 घन्टापछि पाइप सी बन्द गरिन्छ। ट्याङ्कीको बाँकी भागको एक तिहाई हिस्सा ए र बी मिलेर कति समय मिनेटमा भर्नेछन्? अरे ल हेर्नुहोस्, तिनवटा पाइप छन् जिन्दगानीमा, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ है। टाइमको कुरा गर्दाखेरि यसलाई 18 घन्टा लाग्छ, एले भर्छ 18 घन्टामा, बीले भर्छ 27 घन्टामा, तर सीले खाली गर्छ 54 घन्टामा। 18 तिहा 54, 27 दुना 54, यो दुइटै नम्बरले 54लाई पर्फेक्टली डिभाइड गर्छ भनेपछि 18, 27 र 54को एलसिएम कति हो? 54 हो। यो 54 भनेको तपाईँहरूको के हुन्छ? वर्क डन हुन्छ। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। तपाईँलाई इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने। 54 भागा 18 भनेको 3, 54 भागा 27 भनेको 2, 54 भागा 54 भनेको 1, 54को अगाडि माइनस लेख्ने। किन माइनस लेख्ने भन्दाखेरि पाइप सीले चाहिँ के गर्छ? खाली गर्ने काम गर्छ, त्यही भएको कारणले गर्दा सीको एफिसियन्सीलाई माइनस लेख्ने। ल तिनवटै पाइप सँगै खोलिन्छ। अब कुरा बुझ्नु पर्यो है, तिनवटै पाइप सँगै खोलिन्छ भनेपछि काम सुरु गर्दा ए बी र सी सँगै थिए, तिनवटै पाइप सँगै खोलिन्छ, तर 12 घन्टापछि तर के गरियो त भन्दाखेरि 12 घन्टापछि चाहिँ के गरिन्छ भन्दा पाइप सीलाई बन्द गरिन्छ। पाइप सीलाई बन्द गरिन्छ भने अब योबाट यो उता कसले काम गर्छ? सीलाई बन्द गरेपछि ए र बीले काम गर्छन्। ल अब हेर्नुहोस् त, ए बी र सी सँगै मिल्यो भने एक घन्टामा कति काम हुन्छ? एले एक घन्टामा ट्याङ्कीमा 3 युनिट पानी पठाउँछ, बीले एक घन्टामा 2 युनिट पानी पठाउँछ, तर सीले एक घन्टामा 1 युनिट खाली गर्छ। भनेपछि तिनटै पाइपलाई तपाईँले सँगै सञ्चालन गर्नुभयो भने ए र बीले पठाएको 5 युनिट मध्ये 1 युनिट त सीले खाली गर्छ, 5 ट्याङ्कीमा गयो, 1 बाहिर आयो भनेपछि ट्याङ्कीमा इफेक्टिभली 4 युनिट पानी गयो। त्यसो अब मलाई भन्नुहोस्, एबी र सी सँगै मिल्दा ट्याङ्कीमा एक घन्टामा 4 युनिट पानी जान्छ भने एबी र सी सँगै मिलेर 12 घन्टा काम गर्दा एक घन्टामा 4 युनिट पानी जान्छ भने 12 घन्टामा 12 चौको 48 युनिट पानी जान्छ। अब हेर्नुहोस्, जम्मा गर्नुपर्ने काम 54, यहाँदेखि यहाँसम्म गर्नुपर्ने काम 54, 54 मध्ये यहाँदेखि यहाँसम्म 48 काम त भइसक्यो, कति काम बाँकी? 54 माइनस 48, कति काम बाँकी? यहाँदेखि यहाँसम्मको 54बाट यहाँदेखि यहाँसम्मको 48 घटाउनुहोस्, 6 काम बाँकी। अब बाँकी भागको एक तिहाई, यसको पनि के गर्नु छ? बाँकी भाग यो 6 को पनि एक तिहाई काम गर्नु छ। कसले? ए र बी मिलेर गर्नु छ। ए र बी मिलेर गर्नु छ भने अब ए र बी मिलेर गर्नु छ भने एले एक घन्टामा 3 युनिट गर्छ, बीले एक घन्टामा 2 युनिट गर्छ भने उनीहरू सँगै मिल्यो भने एक घन्टामा 5 युनिट काम गर्छन्। भनेपछि उनीहरूले गर्नुपर्ने वर्कलाई उनीहरूको इफिसियन्सीले डिभाइड गर्यो भने टाइम आउँछ। भनेपछि यो भनेको कति आयो? 6 का मुनि 3 भनेको 2 का मुनि 5 घन्टा आयो है, 2 का मुनि 5 घन्टा। तर तपाईँलाई समय त मिनटमा निकाल्नु छ। एक घन्टा भनेको कति मिनट हो? एक घन्टा भनेको 60 मिनट हो। 5ले काट्यो 12 पटक, भनेपछि 12 दुना 24 मिनट। तपाईँहरूको सही उत्तर यसको के भयो भन्दाखेरि साथीहरू 24 मिनट भयो। 24 minute is correct answer. Clear भयो या भएन भन्नुहोस् ल। कहीँ डाउट छ भने भन्नु। हेर्नुहोस्, हरेक टाइपको क्वेसन छ है, हरेक टाइपको क्वेसन मैले गराइदिएको छु, छ कि छैन? प्रेम कुमारी, धीरेन्द्र, धनु, सुधा, सुमित, भन्नुहोस् त सबैले, छ कि छैन? छ हरेक टाइपको क्वेसन। तपाईँले पहिला पनि पढ्नुभयो होला यो टपिक, तर जुन गहराइमा अहिले क्वेसनहरू मैले गराइरहेको छु नि, सम्भवतः धेरैले चाहिँ प्र्याक्टिस गर्नुभएको थिएन होला जस्तो मलाई लाग्छ, हो कि होइन? भन्नुहोस् त। ल।